दर्शकवृन्द, यति बेला म पोखराको एयरपोर्ट स्थित छु र हिजो मात्रै फ्रान्सेली नागरिकलाई चाहिँ यहाँबाट उद्धार गरिएको छ, अर्थात् लगिएको छ। र अहिले चाहिँ स्विजरल्यान्ड लगायत फ्रान्स लगायतका देशहरूबाट चाहिँ यहाँ चाहिँ नागरिकहरूलाई उद्धार गरिने सूचना आएसँगै यहाँ चाहिँ थुप्रो मात्रामा पर्यटकहरू चाहिँ देख्न सकिन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ थुप्रै।
खै कुरा बुझ्नै नसक्ने भाइ। म भर्खरै अहिले के स्विस एम्बेसीसित कुरा भएको, मान्छेको नाम रेजिस्ट्रेसन भएको 11 जनाको स्विसको नागरिक मात्रै छ, यिनीहरूको फ्लाइटमा पाउने हो, अरू त लान्दैन। अनि यहाँ त 100 जना त भइसक्यो। यो नगर्नु न भाइ,
स्विसको मात्रै लाने कुरा हो। ल
गरे हेर्ने।
गरे छैन हुन्छ नि गर्छ।
स्विसको मात्रै लाने भने हो।
स्विस राज्यमा नागरिक अनि त्यो फेरि नाम रेजिस्टर गरेको हो।
तर के अरे एयरपोर्टलाई त जानकारी हुनुपर्ने त।
अब हुन्छ, अब एकछिन अहिले मलाई एकछिन भन्नुभएको लिस्ट लिएर आउँछ, पुलिसले आउँछ, पुलिस लिएर आउँछ, नाम टिप्छ, त्यो लिस्टमा परेको मान्छे मात्रै जाने पाउने, अरू त खै या यो त होल्यान्डको नागरिक छ, उताको इङ्ल्यान्डको छ, यिनीहरूको त साँच्चै छैन भाइ।
जस्तै यो लेकसाइडकै होटलहरूमा बसेको हो।
यो बिहान जम्मा गरेको हो। अनि दुईवटा टुरिज्म बोर्डबाट मलाई बिहान पनि फोन गरेको, ल तपाईँ 4 बजीतिर एयरपोर्टमा आउनुहोस्, त्यो फ्लाइट आजको एउटा फ्लाइट हुन्छ, तपाईँको मान्छेलाई लिएर आइज भने म त भाडा बस्छु। अनि हिँडेर आएको बिहान, उसलाई एक्लै पठाउनु त सकिन्न। यहाँ कति यो त पुलिस चौकी के अरे पुलिस चौकीमा पास गरेर एकदम गफ सफ गरेर यहाँसम्म आएको। अब फिर्ता जाने मात्रै, मेरो पासै छैन। हजुर यो
यहाँ देख्न सक्नुहुन्छ एयरपोर्टले चाहिँ अहिले चाहिँ थाहा छैन भनिरहेको छ, तर यहाँ चाहिँ नागरिकहरू चाहिँ आएर बसिरहेका छन्। वास्तवमा कुरो चाहिँ के हो अहिले दूतावासले नै बताउने।